हिजो रवि लामिछानेले यी जुन भ्रष्ट नेताहरूका काला चिट्ठाहरू खोल्न खोज्यो, फाइल खोल्न खोज्दाखेरि रवि लामिछाने विरुद्ध झुट्टा आरोप मुद्दा जे के के लाए पनि कहिले नागरिकता काण्ड, कहिले सहकारी काण्ड त कहिले के काण्ड गर्दा गर्दा 12 भाइ लगायत यो नेताहरू सबै भ्रष्ट नेताहरू सबै मिलेर अहिले रवि लामिछाने जेलमा। त्यहाँबाट भएन भनेर अब दुर्गा प्रसाईले जुन यी काला नेताहरू सबै काहीँ काला चिट्ठाहरू खोल्नुपर्छ, कहाँ कहाँका काण्डहरू निकाल्न पर्छ, यो सरकार ढाल्नुपर्छ, भ्रष्ट सरकार भन्ने नियतले होला सायद, होइन। अब ती जुन जुन कम्बोडिया काण्ड झुटो हो सही हो त्यो त भोलि यिनीहरूले सही प्रमाणित गरि नै हाल्छन्, तर सत्य त सत्य नै होला है, सत्य नै हो होइन। किनभने केपी ओलीको जुन लाइनका लाइन जलहरी काण्ड, सुन काण्ड, एयरपोर्ट काण्ड, बुद्धि के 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 दुनियाँ काण्ड, यी भन्न नसकिने काण्डहरू देख्दा सायद त्यो रकम कम्बोडियामा छ होला, नत्र नेपालमा भए कहाँ गयो, त्यो त छैन। छोराछोरीका लागि हो भने छोराछोरी पनि छैन, सायद त्यहाँ होला, पक्कै पनि छ होला, तर कसको लागि जम्मा गर्यो त्यो भगवान्नै थाहा पाउन्। अब दुर्गा प्रसाईले के गर्छ होला यो काण्डहरू देखाएर अब भ्रष्ट नेताहरूको जुन अहिलेको मेन केपी सरकारको जुन सरकार ढाल्छ होला भनेको भोलिपल्टको दिन दुर्गा प्रसाई जेल भनेपछि अब तपाईँ हामी जनताहरू कस्ता भयौँ भन्दाखेरि सेम माओवादीकै चाहिँ छ कि जुन प्रक्रिया जुन छ नि प्रोसेस माओवादीकै त्यही सुरु भएको छ। कस्तो भन्नुहुन्छ भने जुन राजाले गल्ती गर्यो भन्दाखेरि राजा ढाल्छौँ भनेर रातो क्रान्ति गर्दाखेरि माओवादीले पनि यही सुरुवात यसैबाट गरेको थियो। कस्तो भन्नुहुन्छ भने राजाले काठमाडौँमा राजगद्दी चलाइरहेछ, राजालाई यास छ। अब माओवादीहरूले के गरे भन्दाखेरि उता विकट विकट रुकुम, रोल्पा, जुम्ला, जाजरकोट, कालीकोटतिर जुन विकट विकट ठाउँतिर मान्छे कुट्ने लुट्ने दुनियाँदारी गर्ने रातो क्रान्ति भन्ने झन्डा उठाउने त्यहाँ त्यहाँतिर कार्यक्रम गरे, काठमाडौँ छिर्न सकेनन्। अहिले सेम त्यस्तै भइरहेछ। त्यस्तो गर्दा गर्दा के भयो, 10 वर्ष लाग्यो राजतन्त्र हटाउन, 10 वर्ष लागेको थियो माओवादीलाई, जनयुद्ध गरेर 10 वर्ष लागेको थियो भने अब अहिले केपी ओली सरकारले घरि रवि लामिछाने हुलिरहेछ, घरि दुर्गा प्रसाई हुलिरहेछ, आउँदा भोलि त्यस्तै सांसद कोही आयो भने भोलि ज्ञानेन्द्र शाहीलाई पनि कुन कुन आरोप लगाएर फसाउँछ भन्ने कुरो ग्यारेन्टी छैन, त्यसको पनि भोलि कुनै दिन पालो आउन सक्छ है। अब तपाईँ हामी जनता कस्ता भयौँ भनेपछि हामी कराइरहेछौँ कहाँ, उता महाकालीको सुदूरपश्चिमतिर, यता मेचीको काकडभिट्टा झापातिर कराउन, त्यतातिर रोड रोडमा कराइरहेछौँ। पोखरातिर त्यस्तै छ जनलहर होइन, जिन्दाबाद राष्ट्रपा भन्नेहरू पनि धेरै छन्। हामी रोड रोडमा, जिल्ला जिल्लामा, चोक चोकमा कराइरहेछौँ। यसले हुनेवाला केही पनि छैन। उता केपी ओली तेलमा कानमा तेल हालेर सुतिरहेछ, तपाईँहरू कराए पनि नकराए पनि उसलाई केही फरकै परेको छैन होइन। तर यदि साँच्चीकै नेपाली जनताले देशको भलो चाहने हो र यो भ्रष्ट सरकार ढाल्ने नै हो भने काठमाडौँ गएर संसद भवन घेर्नुहोस्, काठमाडौँ घेर्नुहोस्, नेताका घर घर घेर्नुहोस् होइन, अनि बल्ल केही हुनसक्छ। त्यो उदाहरणका लागि तपाईँ श्रीलङ्कालाई हेर्नुहोस्, बङ्गलादेशलाई हेर्नुहोस्, के भएको थियो, एक महिनाभित्रमा प्रधानमन्त्री लखेटिएको थियो बङ्गलादेशले। त्यस्तै श्रीलङ्काले पनि जुन भ्रष्ट नेता प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, जो पनि होस्, जुन भ्रष्ट त त्यसलाई हटाएको थियो के। तपाईँ हामी नेपालमा के छ भने रोड रोडमा कराइरहेछौँ, एउटा आफ्नो समयको पनि बर्बादी होइन, आफ्नो घरको काम पनि त्यत्तिकै छ। रोड रोडमा कराएपछि यता सरकारले सुन्दा पनि सुनेको छैन। त्यही भएर मेरो भनाइ के हो, यदि सकिन्छ भने काठमाडौँ जानुहोस्, सांसद भवन घेर्नुहोस्, सांसद भवन घेरेर त्यहीँ आवाज उठाउनुहोस्, त्यहीँ सुन्न सक्छ। जिल्ला जिल्लामा गाउँ गाउँमा आवाज उठाएको सरकारले सुन्नु त कान काटेर फाल्ने होला, सुन्दै सुन्दैन।